लमजुङको दोर्दी खोलामा निर्माणाधीन मोटरवेल पुल 6 वर्ष पुगे पनि निर्माण हुन सकेको छैन। विक्रमसम्म 2048 सालमा जयबाबा जेबी कम्पनी र सपना कम्पनीले ठेक्का लिएका पुल ठेकेदारको लापरवाहीले ढिला भएको हो। दोर्दी करिडोरका साबिक 22 गाविस समेट्ने गरी निर्माण गर्न लागि मोटरवेल पुल निर्माण नहुँदा स्थानीयवासी लामो समयदेखि शास्ति खेप्न बाध्य छन्। झण्डै 5 करोड़को लागतमा निर्माण सुरु गरिएको पुल यति बेला अल्पत्र छ। 6 वर्षको अवधिमा 3वटा पिल्लर ठडाउने बाहेक अन्य कुनै पनि काम अगाडि बढ्न सकेको छैन। विक्रमसम्म 2070 साल असार मसान्तसम्म पुल निर्माण पूरा गर्ने होर्डिङ बोर्डमा लेखिएको थियो, तर ठेकेदारको लापरवाहीका कारण अहिले 2074 सालसम्म पनि पुल निर्माण हुन नसकेको स्थानीयहरूको आरोप छ।
2070 साल असार बसन्तमा निर्माण हुन्छ भन्ने यो पुल निर्माण हुन्छ भन्ने ब्ल्याकबोर्ड टाँसेर सबै कुरा चाहिँ निर्माण हुन्छ भन्ने ब्ल्याकबोर्ड टाँसेर राखेको थियो। तर हाल अहिले अब 2074 साल भइसक्यो, यो पुलको गतिविधि ठेकदारको लापरवाही गरेर यो पुलको गतिविधि चाहिँ जिन भएर गइसक्यो। गर्ने यो उपाय के हो भन्ने विचार हामीलाई लागिरहेको छ। हामी यही जनताले म।
7 वर्ष भइसक्यो, 14 वर्ष हिँडेको 7 वर्ष भइसक्यो बनाइसक्यो होइन। अनि त्यहाँनिर पुल यस्तो भल्ली बगाउँछ क्या त, बिजोग बनाएर राखेको छ के अरे। अब मान्छे हिँडामिना भइसक्यो, बनाउँदैन के। अन्त नि अब ठेकेदारहरू भाग्यो कि क्या अरे हो कसो अरे के थाहा छ र हामी होइन। अहिलेसम्म आउँदा अहिले कोही पनि छैन। अब देशी टोली छ 6-7 जना त्यति त हो, अरू कोही छैन। अब के भन्ने हामीले, अब जुन आउँछ लान्छ, जुन आँखा गह जुन आँखा गह, विपत्त भएको मान्छे अहिले कोही छैन।
पुल निर्माणमा दबाब दिन गठित समितिले पनि प्रभावकारी पहल गर्न सकेको छैन। पुल निर्माण समितिका सचिव मोहन प्रसाद घिमिरेले समयमै पुल नबन्दा थुप्रै समस्याहरू झेल्नु परेको सम्बन्धित निकायलाई छिटो छरितो रूपमा काम निर्माण सम्पन्न गरिदिन आग्रह गर्नुभयो। पुल निर्माणमा भएको ढिलाइका कारण दोर्दी करिडोरमा निर्माणाधीन 6वटा जलविद्युत आयोजनाहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यस करिडोरमा मात्रै जलविद्युत क्षेत्रमा निजी क्षेत्रबाट 22 अर्ब भन्दा बढी लगानी भएको, तर पुल निर्माणले गति नलिँदा वर्षायाममा सबै जलविद्युत आयोजनाहरूको काम रोक्नुपर्ने बाध्यता छ। दोर्दीमा पुल नबन्दा बर्खायाममा आवश्यक सामग्रीहरूको ढुवानी गर्न समस्या हुने भएकाले पुलको निर्माण छिटो छरितो रूपमा भएमा विकास निर्माणमा टेवा पुग्ने हिमालयन हाइड्रो पावरका इन्जिनियर विनय थापाले बताउनुभयो। तर सुरु भइसकेको विकास निर्माणमा नयाँ ठेक्का प्रक्रिया गर्दा दोबर खर्च लाग्ने भन्दै सडक डिभिजन कार्यालय मौन रहेको छ।
दोर्दी पुल सपना जयबाबा निर्माण सेवाले सम्पन्न गर्नुपर्ने र 3 वर्षभित्र 67बाट सुरु भएर 70 सालमा सक्नुपर्ने।
दोर्दी खोलाको मोटरवेल पुल समयमै निर्माण नहुँदा त्यस भेगका स्थानीय प्रभावित भएका छन् नै विकास निर्माणले पनि गति लिन सकेको छैन। काममा लापरवाही गर्ने यस्ता ठेकेदारलाई कडाभन्दा कडा सजाय हुनुपर्ने स्थानीयको माग छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन पनि जरुरी छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।